नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस च्यानलमा। यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि तपाईहरुले काम लाग्ने ज्ञानवर्धक कुराहरू तुरन्त प्राप्त गर्न सक्नुहुनेछ। मिनासान कोनिचिवा। आज पनि म सधैँ जसो तपाईहरुले खान्जीको पार्ट 6 लिएर उपस्थित भइसकेको छु। खान्जीको पार्ट 6 सुरु गर्नुभन्दा अगाडि तपाईहरुले पार्ट 5 मा के गरी प्र्याक्टिस गर्नुभयो, मैले प्र्याक्टिसको पेज पनि अघिल्लो पेजमा राखिदिएको थिएँ। अब हामी त्यसलाई उच्चारण गरेर हेर्छौँ। ल आउनुहोस्। जस्तै इचिबानमा हेरौँ हायासी, निबानमा मोरी, सानबानमा खारारा, योनमा ओटोको, गोमा इवा, रुकुमा हाटाखे, नानामा आइदा, हाचीमा आकरुई, क्युबानमा सुकी, जुबानमा यासुमिमास, जिउजिबानमा डान्ज्यो। तपाईले देख्नु भएको थिएन, यसलाई हामी डान्ज्यो भनेर भनिन्छ। Women and men and women मतलब केटाकेटी भनेर बुझिन्छ, डान्ज्यो टिप्नुहोला। जिउनिबानमा जिखान, यसरी उच्चारण गर्न सकिन्छ। त्यसै गरी हामी अर्को नम्बरमा हेरौँ, 1 नम्बरमा वाटासी वा ताइइकु गा सुकी देसु, मलाई फिजिकल एजुकेसन मनपर्छ अथवा फिजिकल एक्सर्साइज मनपर्छ भन्न खोजेको छ। निबानमा हेरौँ दान्सी गाकुसेई तो जोसी गाकुसेई, male student and female student. त्यसै गरी सानबानमा हेरौँ ओटोको नो हिटो टो ओन्ना नो हिटो, केटा मान्छे र केटी मान्छे भन्न खोजेको हो। त्यसै गरी हामी यहाँ योनबानमा हेरौँ मोरी टो मोरी नो आइदा नि खावा गा आरिमास, मोरी जङ्गल र जङ्गलको बिचमा खोला छ भन्न खोजेको छ। त्यसै गरी हामी गोबानमा हेरौँ आकरुई मोरी नो नाका दे यासुमिमासिता, फराकिलो अथवा उज्यालो जङ्गलको बिचमा भित्र रेस्ट गरे भन्न खोजेको छ। त्यसै गरी हामी रुकुबानमा हेरौँ आनो चिसाई यामा मादे इची जिकान गुराई खाकारिमास, ऊ त्यो सानो पहाडसम्म 1 घन्टा जति इची जिकान गुराई भनेको समय लाग्छ भन्न खोजेको छ। नानाबानमा हेरौँ इवाटा सान वा आकारुई हितु देश, इवाटा चाहिँ उज्यालो मान्छे हो अथवा फराकिलो मान्छे हो भन्न खोजेको हो। हाचिबानमा हेरौँ यामा नो उए नि हाटाखे गा आरिमास, हाटाखेको खान्जी माउन्टेनको माथि कलेक्टिभ फिल्ड छ, कल्टिभेट फिल्ड छ, मतलब उर्वर भूमि छ भन्न खोजिएको छ। त्यसै गरी यहाँ हेर्न सकिन्छ फुकुस्यु रिभिजन हि चुकी हि मिजु कि किन चुची यामा खावा ता हितो को ओन्ना कुची कुरुमा आइदा मानाबु उमारेरु साकी नेन इचिनी सान योन गो रोकु नाना हाची क्युजु ह्याकु सेन मान एन उए सीता नाका ओ कि चिसाई होन हान वकारु चिखारा नान नानी वाटासी हायासी मोरी आकारुई यासुमु खारारा सुकी ओटोको आइदा हाटाखे इवा। यो चाहिँ जीको खान्जी हो, लेटरको खान्जी हो। हामी यसपछि पढ्नेछौँ। त्यसै गरी हामी यहाँ हेरौँ एउटा पुरानी सानो हानासी, पुरानीजीको कथा अथवा कुरा के रहेछ त, सबै खान्जीमा लेखेको छ, प्र्याक्टिस गर्नुहोला पज गरेर। वाटासी वा निहोन डाइगाकु नो गाकुसेई देसु, म जापानिज युनिभर्सिटीको विद्यार्थी हो। सेनमोन वा ताइकु देसु, स्पेसली फिजिकल एजुकेसन हो उसको इच्छा चाहिँ भन्न खोजेको छ। जिउगाचु कोकोनाका नि टाई कारा किमासिता, अक्टोबरको 9 तारिकमा थाइल्यान्डबाट आएको हो भन्छ। गेचुबी कारा किनुबीमादे निहोन्गो नो कुरासु दे बेन्क्यो शिमासु। सोमबारदेखि शुक्रबारसम्म जापानी भाषाको क्लासमा अध्ययन गर्छु। वाटासी वा निहोन्गो गा सुकी देसु। मलाई जापानिज भाषा मनपर्छ। त्यसै गरी अर्को च्याप्टरमा हेरौँ, अर्को हेडिङमा सेन्स्यु नो दोयोबी नि वाटासी ताची वा तानाका सेन्सेई तो यामा ए इकिमासिता। लास्ट विक, सेन्स्यु भनेको लास्ट विकको शनिबार, वाटासी ताची हामीहरू तानाका सेन्सेईसँग माउन्टेनतिर गएको थिए। इरोइरो ना गाकुसेई गा इस्योनी इकिमासिता। थरीथरीका विद्यार्थीहरू सँगसँगै गएका थियौँ भन्छ। त्यसपछि दान्सी गाकुसेई तो जोसी गाकुसेई गा सानिन जुचु देसिता। दान्सी गाकुसेई बोय स्टुडेन्ट र गर्ल्स स्टुडेन्ट, जुचु भनेको अन्य, तिनजना अन्य हुनुहुन्थ्यो। वाटासी ताची वा इवाटा सान नो कुरुमा दे इकिमासिता। हामीहरू इवाटाजीको कारमा गएका थियौँ। इवाटा सान वा निहोन्जिन नो ओटोको नो हिटो देसु। इवाटाजी जापानिज नागरिकको मान्छे, केटा मान्छे हुनुहुन्छ। इचिजिकान गुराई आरुइते ओकी मोरी ए इकिमासिता। एक घन्टा जति हिँडेर ठुलो मोरी भनेको जङ्गल, जङ्गलतिर गएका थियौँ। सोसिते चिसाई खावा नो चिकाकु दे यासुमासिता। त्यसैले सानो खोलाको नजिकै रेस्ट गरेका थियौँ। सोनो खावा नो मिजु वा टोटेमो किरै देसिता। त्यो खोलाको पानी एकदमै राम्रो थियो, मिठो थियो भन्न खोजेको छ। यदि तपाईँलाई माथि नआएका मिनिङहरू यहाँ तल लेखेको छ, जस्तै सेनमन भनेको स्पेसल्ली टाइको भनेको फिजिकल एक्सर्साइज अथवा फिजिकल एजुकेसन भनेर बुझिन्छ। योबी गोको खान्जी, गासुकी लाइट, वाटासी ताची उई, चुचु भनेको फर इच अन्य भन्न खोजेको, चिकाकुडे भनेको नियर नजिकै, सेन्स्यु लास्ट विक, इरोइरो ना भेरियस थरीथरीका, इचिजिकान भनेको एक घन्टा जति। त्यसपछि हामी त्यसैको हेरौँ सिचुमन प्रश्न। पुरानी सान वा निहोन्जिन देसु का? पुरानीजी जापानिज नागरिक भनेर सोधेको छ। 2 नम्बरमा पुरानी सान नो डाइगाकु वा डोको देसु का? पुरानीजीको युनिभर्सिटी कहाँ हो? नम्बरमा हेरौँ, पुरानी सान वा नानगाचु नान्निची नि निहोन ए किमासिता का? पुरानीजी कुन महिना कति गते जापानतिर आउनुभयो? 4 बारमा हेरौँ, पुरानी सान वा गेत्सुयोबी कारा किन्योबी मादे नानी ओ शिमासु का? पुरानीजीले सोमबारदेखि शुक्रबारसम्म के गर्नुहुन्छ? 5 बारमा पुरानी सान ताची वा इचु यामा ए इकिमासिता का? पुरानी सानहरू कहिले माउन्टेनतिर जानुभएको थियो? अर्को बारमा हेरौँ, जेनबु दे नानिन इकिमासिता का? टोटल गरेर कतिजना जानुभएको थियो भनेर प्रश्न गरेको छ। त्यसै गरी 7 नम्बरमा पुरानी सान ताची वा खावा नो चिकाकु दे नानी ओ शिमासिता का? पुरानी सानहरू खोलाको नजिकै के गर्नुभएको थियो भनेर प्रश्न गरेको छ। यसरी चाहिँ अध्ययन गर्नुहोला। त्यसै गरी हामी अर्को प्र्याक्टिस गर्नेछौँ। 38 नम्बरमा हेरौँ, यासुमी वा नानिबी देसु का? बिदा के बार हो? 39 मा क्युजिचु वा तोका देसु। क्युजिचु भनेको होलिडे, बिदा 10 तारिकमा हो। 40 नम्बरमा हेरौँ, खारादा नो चोसी गा ii desu। खारादा भनेको शरीरको अवस्था राम्रो छ। 41 नम्बरमा स्योगाक्कौ नि दान्सी गाकुसेई गा नानिन इमासु का? स्योगाक्कौ भनेको प्राइमेरी स्कुलमा बोय स्टुडेन्ट कतिजना हुनुहुन्छ? 42 नम्बरमा हेरौँ, आनो ओटोको नो को वा नानसाई देसु का? ऊ त्यो केटा बच्चा कति वर्षको हो? 43 मा ओइ हायासी गा आरिमासु ने। धेरै हायासी भनेको दाउरा छ है रे। 44 मा हेरौँ, आनो यामा नो उए नि मोरी गा आरिमासु का? ऊ त्यो माउन्टेनको माथि जङ्गल छ भनेर। मोरिटा सान नो ओटोसान वा डोको दे सिगोटो सिते इमासु का? मोरिटाजीको बाबा कहाँ काम गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेको छ। त्यसै गरी 46 मा हेरौँ, सिनरिन गा ओइ ने। सिनरिन भनेको घना जङ्गल अथवा दाउरा र जङ्गल भएको ठाउँ धेरै छ है भन्न खोजेको छ। 47 नम्बरमा माची नो आइदा नि ताकाइ बिरु गा आरिमासु।
माची, यो माचीको खान्जी हो। आइडानी अग्लो, यो पनि टाकाई अग्लोको खान्जी। बिरुगा आरिमासने बिल्डिङ छ है। त्यसै 48मा सिगुटो वा नानजिकान देशका, सिगुटो यो सिगुटो खान्जी र नानजिकान यो जिकानको खान्जी पढिसक्नु भएको छ। काम कति घन्टा हो भनेर प्रश्न गरेको छ। 49मा हेरौँ, इवाटा सानो रेउसिन वा डोकोनी सुन्दै मासका, इवाटाजीको परिवार डोकोनी यो सुमुको खान्जी बस्नु भनेको कुनै ठाउँमा सुन्दै इमासका कहाँ बस्दै हुनुहुन्छ भन्ने खोजेको छ। 50 नम्बरमा मुरानो नाकाटे इवागा आरिमासिता, यो मुराको खान्जी हो भने रिपोर्ट गर्नुहोला। गाउँको भित्रमा अथवा भित्रतिर, गाउँको ठुलो गाउँको भित्र चट्टान थियो भन्न खोजेको छ। यसरी चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। ल अब हामी हेरौँ 56 नम्बरमा जुन यसलाई मेको खान्जी हो। यसलाई कुनै हामी मे भनेर भन्छौँ भने ओनीमा मोकु भनेर भन्ने गरिन्छ। तपाईँहरूले अब यो सिङ्गल आएमा यसलाई मे भनेर पढ्नुहोला। मे भनेको आँखा। त्यसै गरी मेको खान्जी र अर्को छुट्टै खान्जी आयो जी भनेर अर्थ लागेको छ, जुन यसलाई मोकु र जी भनेर उच्चारण गर्नुपर्ने रहेछ। मोकुजी भनेको टेबल अफ कन्टेन्ट्स मतलब विषय सूची भनेर भन्ने गरिन्छ। मेको खान्जी र उएको खान्जी आएमा मे उए भनेर भनिन्छ भने यसको अर्थ ओन्स सुपिरियर्स अथवा वरिष्ठ व्यक्ति भनेर बुझिन्छ। त्यसै गरी हामी 57 नम्बरमा हेरौँ इयरको खान्जी जुन कानको खान्जी रहेको छ। कुनैमा यसलाई मिमी भनेर भन्छ भने उनीमा यसलाई जी भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यसलाई हामी मिमी भनेर भन्छौँ भने अब यहाँ हेरौँ मिमीको खान्जी, त्यसपछि अन्य दुईवटा खान्जीहरू छन्, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो खान्जी बिका भनेर भनिरहेको रहेछ। जीविका, जीविका भनेको study of nose and ears, नाक कान घाँटीको अध्ययन गर्ने हो। यो तपाईँहरूले त्यति आवश्यक छैन। त्यसै गरी हामी हेरौँ 58 नम्बरमा टेको खान्जी, हातको खान्जी। कुनैमा यसले टे भनेर भन्छ भने उनीमा स्यु भनेर भनिँदो रहेछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ टे, यसलाई टे भनेको हात। त्यसपछि उएको खान्जी र टेको खान्जी आएमा जेउजु भनेर भनिन्छ। जेउजु भनेको जान्ने, नाकेसी भएकोले नाजुरेको। त्यसपछि टेको खान्जी र गामीको खान्जी आएमा टेगामी, टेगामी भनेको चिठी। त्यसै गरी सीताको खान्जी र टेको खान्जी आएमा हामीले हेटा भनेर भन्नुपर्ने हुन्छ। हेटा भनेको नजान्ने, यो पनि नाकेसी नै हो। त्यसै गरी हामी अर्को हेरौँ 59 नम्बरमा जुन आँसीको खान्जी रहेको छ, यसलाई आँसी तारिरु अथवा टासु भनेर पनि भनिरहेछ। ओनीमा यसलाई सोकु भनेर उच्चारण गरिन्छ। जस्तै स्टेपहरू यहाँ हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला। यो मात्रै खान्जीलाई हामी आँसी भनेर भन्दछौँ, खुट्टा भनेर भनिन्छ भने त्यसपछि यो निको खान्जी र यो खुट्टाको खान्जी आएमा निसोकु काउन्टिङतिर गयो, इसोकु निसोकु सान्जुकुतिर जुत्ता काउन्टिङतिर, जुत्ता मोजा काउन्टिङतिर गएको छ। यसरी बुझ्नुहोला। त्यसपछि यो खान्जी र खुट्टाको खान्जी र पछाडिपट्टि री आएमा, रिरु आएमा बल्ल टारिरु भनेर भनिँदो रहेछ। टारिरु भनेको टु बी इनफ, पुग्नु, डन पछाडि पुग्नु भनेर बुझिन्छ। त्यसै गरी 60 नम्बरमा हेरौँ आमेको खान्जी, कुनैमा यसलाई आमे भनेर भनिन्छ भने उनीमा ऊ भनेर भनिँदो रहेछ, जसको अर्थ रेन। स्टेप यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेरौँ यो मात्रै खान्जीलाई आमे भनेर पढ्नुपर्ने हुन्छ, आमे भनेको वर्षा। त्यसपछि आमेको खान्जी र अर्को छुट्टै खान्जी आएको छ यहाँ, पछि पढ्नुहुन्छ। यसलाई चाहिँ हामी उटेन भनेर भन्दछौँ। उटेन भनेको रेनी वेदर, पानी पर्नेको मौसम भनेर बुझिन्छ। त्यसपछि 61 नम्बरमा यो दुई यस्तै यस्तै सेम सेम दुईवटा खान्जी रहेको छ, जसको अर्थ बाम्बो भनेको टुसा भन्न खोजेको हो। यसलाई हामी टाके भनेर उच्चारण गर्छौँ कुनैमा भने उनीमा चिक्कु भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ यो मात्र खान्जीलाई हामी टाके भनेर भन्छौँ। टाके भनेको बाम्बो, बाँस। टाके भनेको बाँस हो। त्यस्तै गरी टाकेको खान्जी र खेतको खान्जी आयो भने टाकेडा भनेर भन्नुपर्ने रहेछ। टाकेडा भनेको जापानिज मान्छेको नाम। त्यसै गरी टाकेको खान्जी अनि नोको, टाकेनोको भनेको बाम्बो सुट, बाँसको टुसा भनेर भनिँदो रहेछ। त्यसै गरी हामी अर्को खान्जी हेरौँ 62 नम्बरमा कोमेको खान्जी, चामलको खान्जी। कुनैमा कोमे भन्छ भने ओनीमा माई अथवा बे भनेर उच्चारण गरिन्छ। यो मात्र खान्जीलाई कोमे भनेर भन्छौँ भने कोमे भनेको चामल हो भने नाकाको खान्जी र कोमेको खान्जी आएमा नाकाको खान्जीले चिउ अनि कोमेको खान्जीलाई बेई। चिउ बेई भनेको सेन्ट्रल अमेरिका, अमेरिकाको मध्य भाग भनेर बुझिन्छ। जापानमा यसरी चाहिँ अध्ययन गरिन्छ। त्यसै गरी कोमेको खान्जी र कुनीको खान्जीमा बेई अनि कोकु, बेइकुकु भनेको युएसए। जापानिजहरूले युएसएलाई बेइकुकु भनेर पनि भन्ने रहेछन् भनेर बुझ्नुहोला। हामी 63 नम्बरमा हेरौँ। यो खान्जीलाई हामी खाइ भनेर भन्छौँ, कुनीमा भने ओनीमा बाई भनेर भन्ने रहेछौँ। यसको अर्थ सेल्फिस। जस्तै यहाँ हेरौँ, खाइ भनेको सेल्फिस। अनि खाइको खान्जी र गारा आएमा खाइ गारा भनेको सेल, सामुद्रिक किरा भनेर बुझिन्छ खाइ गारा भनेको। त्यसै गरी 64 नम्बरमा इसीको खान्जी, कुनैमा यसलाई इसी भनिन्छ भने ओनीमा सेकी भनेर भनिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ इसी ढुङ्गा। अनि इसीको खान्जी र यस्तो खालको खान्जी आएमा सेकी you, Seki you भनेको पेट्रोलियम पदार्थ, ओइल भनेर बुझिन्छ भने त्यसै जस्तो इसीको खान्जी र खावाको खान्जी आएमा इसी खावा भनेको जापानिज मान्छेको नाम। त्यसपछि यस्तो खान्जी र ढुङ्गा खान्जी आएमा खासेकी भनेर चाहिँ खासेकी भनेको फोसियल अवशेष भनेर भन्न खोजेको यो। त्यसै गरी 65 नम्बरमा हेरौँ यो खान्जी, यस खान्जी आएमा यसलाई हामी इटो भनेर भन्छौँ भने कुन ओनीमा सी भनेर भन्छौँ, जसको अर्थ थ्रेड अथवा स्ट्रिङ भनेर बुझिन्छ। यो मात्र खान्जीलाई इटो भनेको धागो हो भने यस्तो खान्जी र यो खान्जी आएमा खेइटो भनेर उच्चारण गरिँदो रहेछ। खेइटो भनेको उलन धागो, उलन या उनको धागो भनेर बुझिन्छ। आज खान्जीले यति नै। यसपछि तपाईँहरूले प्र्याक्टिस हेर्नुहोला।